म उहाँलाई भाइ नै भन्छु र भाइलाई भाइ भनेरै सम्बोधन गर्छु। दीपक भाइ। अनि खास चाहिँ जितजीले अस्तिदेखि एउटा कार्यक्रम गरौँ भनेर उहाँको पुरानो मित्र म, अनि मलाई चाहिँ उहाँले भनिरहनु भएको थियो। अनि एक दिन चाहिँ यस्तै सिलसिलामा मिटिङ बस्दा बस्दै कसरी कार्यक्रम गर्ने त भनेर एउटा खाका तयार गर्न खोज्नुभयो। अनि मैले भने ठिक छ जितजी, अब हामी कार्यक्रम त गर्ने, तर के के सन्दर्भमा के कारणले चाहिँ कार्यक्रम गर्ने त भनेर कुरा आउँदाखेरि अनि मैले हाम्रो दीपक सिलवाल भाइ, घर आँगन नेपालको दीपक सिलवाल भाइलाई सम्झेँ। दीपक सिलवाल भाइ विगत धेरै वर्षदेखि, लामो समयदेखि घर आँगन नेपालमा एउटा सामाजिक संस्थासँग आबद्ध हुनुहुन्छ र उहाँको संस्थामा डाक्टर भोला रिजाल, श्वेता खड्काहरू पनि आबद्ध हुनुभएको कारणले उहाँले बालबालिकाहरूको संरक्षण, बालबालिकाहरूको शिक्षाको लागि धेरै धेरै गर्नुभएको मलाई थाहा छ। पर्सनल्ली उहाँको विषयमा मलाई उहाँको कुरा सुन्दाखेरि, उहाँको बारेमा मैले उहाँलाई चिन्दाखेरि मलाई पर्सनल्ली उहाँले धेरै चिज गरिरहनु भएको मलाई लाग्थ्यो। त्यस कारणले किन घर आँगन नेपाललाई नै लिएर घर आँगन नेपालको सहयोगार्थ केही कार्यक्रम गर्न नगर्ने त भनेर चाहिँ खास यो कन्सेप्ट सुरु भएर एउटा कार्यक्रम सुरु गर्ने जमर्को गरेँ। अनि जमर्को गरिसकेपछि अब कार्यक्रम त सुरु गर्ने, तर अब साथीहरू को कोलाई रिक्वेस्ट गर्ने त भन्दाखेरि अनि हाम्रो हेमन्त राणाजी भर्खरै उताबाट आउनुभएको, अनि चाहिँ उहाँसँग रिक्वेस्ट गरेर, प्रमोदजीसँग रिक्वेस्ट गरेर, विजय, शुभम, सबैजनासँग रिक्वेस्ट गरेर ल यसरी एउटा कार्यक्रम चाहिँ अर्गनाइज गर्नु पऱ्यो भनेर चाहिँ गर्दाखेरि उहाँहरू पनि खुसी हुनुभयो। घर आँगन नेपाललाई हामीले सहयोग गर्न पाउँदाखेरि हाम्रो लागि पनि राम्रो कुरा हो, ठुलो कुरा हो भनेर एउटा हामी सबैजना यो जित लामाको कार्यक्रम, किशोर घिमिरेको कार्यक्रम, पलेटीको कार्यक्रम मात्र नभएर यो राजन सरको पनि कार्यक्रम हो, दिवेश सरको पनि कार्यक्रम हो र हामीसँग एसोसिएटेड हुनुभएका सबै कलाकार मित्रहरूको कार्यक्रम हो। उहाँहरूले आज यो नगरिदिनु भएको भए यो कार्यक्रम सक्सेसफुल पनि हुँदैन थियो। यसरी आज साथीभाइहरूको एउटा जम्का भेट पनि हुँदैन थियो, होइन? त्यसको लागि म यहाँ सबै साथीभाइहरू, स्पेसल्ली म्युजिसियन साथीहरू, जो गायक साथीहरू हुनुहुन्छ, उहाँले जुन इफोर्ट दिनुभयो हाम्रो लागि, हामीले त एक बटुला मात्रै चढ्न खोजेको थियौँ, उहाँहरूले दुई बटुला अगाडि बढाइदिनु भयो। त्यसको लागि म उहाँहरूलाई सेल्युट गर्न चाहन्छु, thank you भन्न चाहन्छु। उहाँहरू नहुनु भएको भए आज सम्भवतः यो कार्यक्रम पनि हुँदैन थियो होला, होइन? साथसाथै अब यसमा एसोसिएटेड अरू दुई तिनवटा कुरा पनि मैले यहाँहरूसँग राख्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो। जस्तै फर एन इक्जाम्पल, अब यो गरिसकेपछि अब कसरी अगाडि बढ्ने त भन्दाखेरि हाम्रो साथी सुब्रत आचार्यज्यूसँग सल्लाह भयो, कृष्ण भट्टराईज्यूसँग सल्लाह भयो, अनि दिपेशजीसँग पनि सल्लाह भयो, राजनजीसँग भयो, अनि मेरो एकदम अनन्य मित्र हुनुहुन्छ एकजना दिनेश सिटौलाजी, उहाँसँग पनि सल्लाह भयो। सल्लाह हुँदाखेरि अनि ल यसरी अगाडि बढौँ भन्ने कुरा आएर यी साथीभाइहरूले हौसला दिया भएर नै आज हामी यो स्थानमा यसरी कार्यक्रम गर्न जुटेका छौँ। यहाँहरूको साथ सहयोग किशोर घिमिरेलाई, पलेटी ब्याङ्क्वेटलाई सधैँ छ, कार्यक्रमलाई पनि अवश्य पनि रहनेछ। र यो कार्यक्रममा हामीले सक्सेसफुल बनाएर एउटा घर आँगन नेपाललाई चाहिँ हामीले अब कति हुन्छ भन्न सकिँदैन, होइन? किनभने कार्यक्रम सक्सेसफुल नभइकन यति दिन्छु उति दिन्छु भनेर बोल्दाखेरि उचित पनि नहोला। एउटा सर्टेन लेभलमा हामीले चाहिँ घर आँगन नेपाललाई एउटा सर्टेन चाहिँ गर्न पायौँ भने हाम्रो एकदम हामी हृदयदेखि खुसी हुन्थ्यौँ। र एउटा गुड न्युज चाहिँ के छ भने घर आँगन नेपालको आफ्नो प्रपर्टी अहिलेसम्म थिएन है। अब घर आँगन नेपालले चाहिँ 11 आना जग्गा लिजमा लिएर कति वर्षको लागि, 5 वर्षको लागि चाहिँ हामी आफै एउटा प्रिफ्याब्रिकेटेड हाउस बनाएर बच्चाहरूलाई राख्ने स्थान बनाउँदैछौँ क्या। घर आँगन नेपालसँग सर्टेन पार्टमा म पनि एसोसिएटेड छु। त्यस कारणले धुम्बाराहीमा हामीले 11 आना जग्गा भाडामा लिएर 5 वर्षको लागि लिजमा लिएर त्यसमा प्रिफ्याब्रिकेटेड हाउस बनाउँदैछौँ हामीले। त्यहाँ चाहिँ बालबालिकाहरू, असहाय बालबालिकाहरू जो चाहिँ शिक्षासँग वञ्चित छन्, जो स्वास्थ्यको उपचारसँग वञ्चित छन्, तिनीहरूलाई राख्ने भनेर हामीले कन्सेप्ट तयार गरेका छौँ। यसको लागि पनि यहाँहरूको साथको जरुरी पर्छ हामीलाई। यति भन्दैमा अब फेरि पनि कलाकार साथीहरू आउनुभएको, यहाँ आउनुभएको अतिथिज्यूहरू लगायत पत्रकार साथीभाइहरूलाई हृदयदेखि thank you भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you. एकदम हाई लागू भएको कारणले हामी कसरी अगाडि बढ्ने भनेर वर्कआउट गरिरहेका छौँ त्यो विषयमा चाहिँ। साथसाथै अनि अर्को एउटा चाहिँ अब हाम्रो घर आँगन नेपालको लागि रेगुलर इन्कम कसरी जेनेरेट गर्ने भनेर सोच्दै सोच्दै ब्रेन स्टर्मिङ गर्दै जाँदाखेरि मैले चाहिँ एउटा के कन्सेप्ट तयार गरेँ भने एयर एम्बुलेन्स त आफ्नो ठाउँमा छ, तर एउटा साधारण एम्बुलेन्स एउटा हामीले किनेर घर आँगन नेपालको संस्थाको नाममा हामीले राख्यौँ भने त्यो एम्बुलेन्सबाट जेनेरेट भएको पैसाले चाहिँ घर आँगन नेपालको बच्चाहरूलाई खानपिन गर्नलाई, मन्थली गुजारा गर्नलाई सजिलो हुन्छ, अरू कहाँ गएर हात माग्न जानु पर्दैन भन्ने कन्सेप्टले मैले एउटा आफ्नो एउटा चाहिँ नि ऊ गरेर इनिसिएसन गरेर मैले चाहिँ दीपक सिलवाल भाइको लागि थोरै भए पनि, घर आँगन नेपाल संस्थाको लागि थोरै भए पनि इफोर्ट गरेर त्यसमा हाम्रो दिपेश राज थारू सरको पनि धेरै ठुलो योगदान छ होइन। मैले चाहिँ नि 1 लाख रुपियाँ कलेक्सन गरेर एम्बुलेन्सको लागि भनेर स्पेसली चाहिँ त्यो पैसा चाहिँ नि हामीले चाहिँ घर आँगन नेपाललाई जमर्को गरेका छौँ। त्यसको प्रोसेसहरू सबै अगाडि बढिसकेको छ। अब त्यो चाहिँ मेरो एल्बम र मेरो किताबको बिक्रीबाट आएको पैसाबाट दिने हो। त्यो चाहिँ मैले हाम्रो अनिल सिंहजी र नरेश भट्टराईको हातबाट हस्तान्तरण गराउन आउँछु। आज नरेशजी यहाँ मैले मिस गरिरहेको छु, किनभने नरेश मेरो एकदम बेस्ट फ्रेन्ड, तर पनि उसको हातबाट, नरेशको हातबाट र अनिल सिंहको हातबाट चाहिँ नि त्यो म हस्तान्तरण गर्ने प्रयासमा छु। त्यसको लागि पनि यहाँहरूको साथ सहयोग एकदम जरुरी छ। एम्बुलेन्स किन्नलाई चाहिँ हामी इनिसिएसन लियौँ भन्ने मेरो इफोर्ट हो होइन। सबैजना मिलौँ, सबैजनाले प्रयास गरौँ। यति भन्दै अब घर आँगन नेपालमा प्रि फेब्रिकेटेड हाउस बनाउँदैछौँ हामी। 11 आना जग्गा हामीले भाडामा दिइसक्यौँ 5 वर्षलाई। अब प्रि फेब्रिकेटेड हाउस बनाउँदाखेरि पनि हामीहरू सबैजना यसरी फेरि भेला भएर कार्यक्रम गरेर बनाउनुपर्छ। हजुरहरूको एकदम ठुलो सपोर्ट चाहिन्छ हामीलाई। त्यसको लागि हजुरहरूलाई एकदम हृदयदेखि आग्रह गर्न चाहन्छु। र साथै यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा पत्रकार मित्रहरू, साथीहरू, भाइ बहिनी, सधैँ हामीसँगै हुने भाइ बहिनी सबैजनालाई चाहिँ हृदयदेखि thank you. किशोर दाईले एकचोटि यसरी भनिदिनु भएमा चाहिँ यसरी चाहिँ किशोर दाईको रिक्वेस्टलाई चाहिँ उ गरेर आइदिनु भएकोमा यता लिद्रजी, यता गौरव भाइ, उहाँहरू सबैजनालाई हृदयदेखि thank you भन्न चाहन्छु। Thank you so much. Property अहिलेसम्म थिएन है। अब घर आँगन नेपालले चाहिँ 11 आना जग्गा लिजमा लिएर कति वर्षको लागि, 5 वर्षको लागि चाहिँ हामी आफै एउटा प्रि फेब्रिकेटेड हाउस बनाएर बच्चाहरूलाई राख्ने स्थान बनाउँदैछौँ क्या। घर आँगन नेपालसँग सर्टेन पार्टमा म पनि एसोसिएटेड छु। त्यस कारणले धुम्बाराहीमा हामीले 11 आना जग्गा भाडामा लिएर 5 वर्षको लागि लिजमा लिएर त्यसमा प्रि फेब्रिकेटेड हाउस बनाउँदैछौँ हामीले। त्यहाँ चाहिँ बालबालिकाहरू, असहाय बालबालिकाहरू जो चाहिँ शिक्षादेखि वञ्चित छन्, जो स्वास्थ्यको उपचारदेखि वञ्चित छन्, तिनीहरूलाई राख्ने भनेर हामीले कन्सेप्ट तयार गरेका छौँ। यसको लागि पनि यहाँहरूको साथ को जरुरी पर्छ हामीलाई। यति भन्दैमा अब फेरि पनि कलाकार साथीहरू आउनुभएको, यहाँ आउनुभएको अतिथिज्यूहरू लगायत पत्रकार साथीभाइहरूलाई हृदयदेखि thank you भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you. एकदम हाइलाबी भएको कारणले हामी कसरी अगाडि बढ्ने भनेर वर्कआउट गरिरहेका छौँ त्यो विषयमा चाहिँ। साथसाथै अनि अर्को एउटा चाहिँ अब हाम्रो घर आँगन नेपालको लागि रेगुलर इन्कम कसरी जेनेरेट गर्ने भनेर सोच्दै सोच्दै ब्रेन स्ट्रमिङ गर्दै जाँदाखेरि मैले चाहिँ एउटा के कन्सेप्ट तयार गरेँ भने एयर एम्बुलेन्स त आफ्नो ठाउँमा छ, तर एउटा साधारण एम्बुलेन्स एउटा हामीले किनेर उहाँले धेरै चिज गरिरहनु भएको मलाई लाग्थ्यो। त्यस कारणले किन घर आँगन नेपाललाई नै लिएर घर आँगन नेपालकै सहयोगार्थ केही कार्यक्रम गर्न नगर्ने त भनेर चाहिँ खास यो कन्सेप्ट सुरु भएर एउटा कार्यक्रम सुरु गर्ने जमर्को गरेँ। अनि जमर्को गरिसकेपछि अब कार्यक्रम त सुरु गर्ने, तर अब साथीहरू को कोलाई रिक्वेस्ट गर्ने त भन्दाखेरि अनि हाम्रो हेमन्त राणाजी भर्खरै उताबाट आउनुभएको, अनि चाहिँ उहाँसँग रिक्वेस्ट गरेर, प्रमोदजीसँग रिक्वेस्ट गरेर, विजय शुभम सबैजनासँग रिक्वेस्ट गरेर ल यसरी एउटा कार्यक्रम चाहिँ अर्गनाइज गर्नु पऱ्यो भनेर चाहिँ गर्दाखेरि उहाँहरू पनि खुसी हुनुभयो। घर आँगन नेपाललाई हामीले सहयोग गर्न पाउँदाखेरि हाम्रो लागि पनि राम्रो कुरा हो, ठुलो कुरा हो भनेर एउटा हामी सबैजना यो जित लामाको कार्यक्रम, किशोर घिमिरेको कार्यक्रम, क्वालिटीको कार्यक्रम मात्र नभएर यो राजन सरको पनि कार्यक्रम हो, दिपेश सरको पनि कार्यक्रम हो र हामीसँग एसोसिएटेड हुनुभएका सबै कलाकार मित्रहरूको कार्यक्रम हो। उहाँहरूले आज यो नगरिदिनु भएको भए यो कार्यक्रम सक्सेसफुल पनि हुँदैन थियो। यसरी आज साथीभाइहरूको एउटा जम्का भेट पनि हुँदैन थियो होइन। त्यसको लागि म यहाँ सबै साथीभाइहरू, स्पेसल्ली म्युजिसियन साथीहरू, जो गायक साथीहरू हुनुहुन्छ, उहाँले जुन इफोर्ट दिनुभयो हाम्रो लागि, हामीले त एक फुर्तिला मात्रै चढ्न खोजेको थियौँ, उहाँहरूले दुई फुर्तिला अगाडि बढाइदिनु भयो। त्यसको लागि म उहाँहरूलाई सेल्युट गर्न चाहन्छु, thank you भन्न चाहन्छु। उहाँहरू नहुनु भएको भए आज सम्भवतः यो कार्यक्रम पनि हुँदैन थियो होला होइन। साथसाथै अब यसमा एसोसिएटेड अरू दुई तिनवटा कुरा पनि मैले यहाँहरूसँग राख्दाखेरि बेस्ट हुन्छ जस्तो लाग्यो। जस्तै फर एन इक्जाम्पल, अब यो गरिसकेपछि अब कसरी अगाडि बढ्ने त भन्दाखेरि हाम्रो साथी सुब्रत आचार्यज्यूसँग सल्लाह भयो, कृष्ण भट्टराईज्यूसँग सल्लाह भयो, अनि दिपेशजीसँग पनि सल्लाह भयो, राजनजीसँग भयो, अनि मेरो एकदम अनन्य मित्र हुनुहुन्छ एकजना दिनेश सिटौलाजी, उहाँसँग पनि सल्लाह भयो। सल्लाह हुँदाखेरि अनि ल यसरी अगाडि बढौँ भन्ने कुरा आएर यी साथीभाइहरूले हौसला दिए भएर नै आज हामी यो स्थानमा यसरी कार्यक्रम गर्न जुटेका छौँ। यहाँहरूको साथ सहयोग किशोर घिमिरेलाई, क्वालिटी ब्याङ्क्वेटलाई सधैँ छ, कार्यक्रमलाई पनि अवश्य पनि रहनेछ र यो कार्यक्रममा हामीले सक्सेसफुल बनाएर एउटा घर आँगन नेपाललाई चाहिँ हामीले अब कति हुन्छ भन्न सकिँदैन होइन, किनभने कार्यक्रम सक्सेसफुल नभइकन यति दिन्छु उति दिन्छु भनेर बोल्दाखेरि उचित पनि नहोला। एउटा सर्टेन लेभलमा हामीले चाहिँ घर आँगन नेपाललाई एउटा सर्टेन चाहिँ गर्न पायौँ भने हाम्रो एकदम हामी हृदयदेखि खुसी हुन्थ्यौँ। र एउटा गुड न्युज चाहिँ के छ भने घर आँगन नेपालको आफ्नो घर आँगन नेपालको संस्थाको नाममा हामीले राख्यौँ भने त्यो एम्बुलेन्सबाट जेनेरेट भएको पैसाले चाहिँ घर आँगन नेपालको बच्चाहरूलाई खानपिन गर्नलाई, मन्थली गुजारा गर्नलाई सजिलो हुन्छ, अरू कहाँ गएर हात माग्न जानु पर्दैन भन्ने कन्सेप्टले मैले एउटा आफ्नो एउटा चाहिँ नि ऊ गरेर इनिसिएसन गरेर मैले चाहिँ दिपक सिलवाल भाइको लागि थोरै भए पनि घर आँगन नेपाल संस्थाको लागि थोरै भए पनि इफोर्ट गरेर त्यसमा हाम्रो दिपेश राज थारू सरको पनि धेरै ठुलो योगदान छ होइन। मैले चाहिँ नि 1 लाख रुपियाँ कलेक्सन गरेर एम्बुलेन्सको लागि भनेर स्पेसली चाहिँ त्यो पैसा चाहिँ नि हामीले चाहिँ घर आँगन नेपाललाई जमर्को गरेका छौँ। त्यसको प्रोसेसहरू सबै अगाडि बढिसकेको छ। अब त्यो चाहिँ मेरो एल्बम र मेरो किताबको बिक्रीबाट आएको पैसाबाट दिने हो। त्यो चाहिँ मैले हाम्रो अनिल सिंहजी र नरेश भट्टराईको हातबाट हस्तान्तरण गराउन आउँछु। आज नरेशजी यहाँ मैले मिस गरिरहेको छु किनभने नरेश मेरो एकदम बेस्ट फ्रेन्ड, तर पनि उसको हातबाट, नरेशको हातबाट र अनिल सिंहको हातबाट चाहिँ नि त्यो म हस्तान्तरण गर्ने प्रयासमा छौँ। त्यसको लागि पनि यहाँहरूको साथ सहयोग एकदम जरुरी छ। एम्बुलेन्स किन्नलाई चाहिँ हामी इनिसिएसन लियौँ भन्ने मेरो इफोर्ट हो होइन, सबैजना मिलौँ। कन्ट्री हेड लगायत मेरा कलाकार साथीहरू र घर आँगन नेपालको अध्यक्ष भरत सिलवाल भाइ, म उहाँलाई भाइ नै भन्छु र भाइलाई भाइ भनेरै सम्बोधन गर्छु। दिपक भाइ। अनि खास चाहिँ जितजीले अस्तिदेखि एउटा कार्यक्रम गरौँ भनेर उहाँको पुरानो मित्र म, अनि मलाई चाहिँ उहाँले भनिरहनु भएको थियो। अनि एक दिन चाहिँ यस्तै सिलसिलामा मिटिङ बस्दा बस्दै कसरी कार्यक्रम गर्ने त भनेर एउटा खाका तयार गर्न खोज्नुभयो। अनि मैले भने ठिक छ जितजी, अब हामी कार्यक्रम त गर्ने, तर के के सन्दर्भमा के कारणले चाहिँ कार्यक्रम गर्ने त भनेर कुरा आउँदाखेरि अनि मैले हाम्रो दिपक सिलवाल भाइ, घर आँगन नेपालको दिपक सिलवाल भाइलाई सम्झेँ। दिपक सिलवाल भाइ विगत धेरै वर्षदेखि, लामो समयदेखि घर आँगन नेपालमा एउटा सामाजिक संस्थासँग आबद्ध हुनुहुन्छ र उहाँको संस्थामा डाक्टर भोला रिजाल, श्वेता खड्काहरू पनि आबद्ध हुनुभएको कारणले उहाँले बालबालिकाहरूको संरक्षण, बालबालिकाहरूको शिक्षाको लागि धेरै धेरै गर्नुभएको मलाई थाहा छ। पर्सनल्ली उहाँको विषयमा मलाई उहाँको कुरा सुन्दाखेरि, उहाँको बारेमा मैले उहाँलाई चिन्दाखेरि मलाई पर्सनल्ली।